दर्शकहरू नमस्कार। स्माइल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत गर्छु। म सुरेन्द्र नेउपाने। दर्शकहरू, आजको कार्यक्रम मानिसको शरीरमा हुने कोठीको विषयमा सम्बन्धित छ। दर्शकहरू, तपाईको शरीरमा पनि कतै न कतै कोठी त अवश्य होला। तपाईको शरीरमा भएको कालो कोठीले के कुराको संकेत गर्छ भन्ने कुरा जान्नको लागि कार्यक्रम अन्त्यसम्म सुन्न नभुल्नुहोला। दर्शकहरू, मानिसको शरीरको कुनै न कुनै भागमा कोठी त अवश्य पनि हुन्छ नै। पैतलादेखि शिरसम्म कुनै न कुनै अङ्गमा तपाईको पनि कोठी त अवश्य पनि होला। त्यही कोठीको विषयलाई लिएर तपाईको साथी भाइ, परिवार वा कोहीसँग पनि केही न केही कुराकानी या चर्चा परिचर्चा पनि भएकै होला, जसबाट पनि आफ्नो शरीरको अङ्गमा भएको कोठीबारे केही न केही जानकारी त अवश्य तपाईले पाउनु भएकै होला। हाम्रो समाजमा कोठीबारे अनेकौं धारणाहरू रहेको पाइन्छ। जस्तो ओठको माथिल्लो भागमा कोठी हुने व्यक्ति अलिक रसिक पाराको अथवा बुझ्ने अर्थमा भन्दा सेक्सी भन्ने आम बुझाइ छ। त्यस्तै निधारमा कोठी हुने बलियो अथवा अनुहारमा कोठी हुनेलाई कसैको नजर लाग्दैन भन्ने विश्वास पनि छ। वास्तवमा शरीरको कुन भागमा रहेको कोठीले के अर्थ राख्छ त? आउनुस् कार्यक्रममा चर्चा गरौँ। कार्यक्रमको सुरुवातमा कम्मरमा कोठी हुने व्यक्तिबाट सुरुवात गरौँ। जुन व्यक्तिको कम्मरमा कालो कोठी छ त्यस्ता व्यक्तिहरूलाई जीवनमा केही न केही कठिनाइहरू आइरहने लक्षण हुन्छ। त्यसैगरी पेटमा कोठी हुनेको चाहिँ पेटमा कोठी हुनेलाई साह्रै मिठो खानेकुरा चाहिने र थरीथरीको खानेकुरा खानुपर्ने स्वभाव हुन्छ। हत्केलामा कोठी हुनेहरूको चाहिँ के रहेछ भन्दा दाहिने हत्केलामा कोठी छ भने त्यस्ता व्यक्तिहरू साह्रै बलिया र खाइलाग्दा हुने र देब्रे हत्केलामा कालो कोठी छ भने चाहिँ त्यस्ता व्यक्तिहरू धेरै खर्चालु प्रवृत्तिका हुन्छन्। ओठमा कोठी हुनेहरूको के रहेछ त? ओठमा कोठी हुनेहरू चाहिँ जहिले काम वासनाकै बारेमा सोचिराख्ने र चाहना पनि अति नै राख्ने प्रवृत्तिका हुन्छन्। त्यसैगरी दाहिने तिग्रामा कोठी हुनेलाई मान प्रतिष्ठा मिल्ने हुन्छ र समाजमा उनीहरूको प्रतिष्ठा पनि हुन्छ भन्ने छ। र बायाँ तिग्रामा चाहिँ कोठी छ भने उनीहरू साह्रै झगडालु स्वभाव भएका हुन्छन् भन्ने विश्वास छ। र छातीमा कोठी हुनेको चाहिँ यदि दायाँ छातीमा कोठी छ भने त्यस्ता व्यक्ति स्त्रीसँग धेरै नजिक हुने स्वभावका हुन्छन् र प्रेमिका वा पत्नीलाई चाहिँ उनीहरू साह्रै प्रेम गर्ने स्वभावका हुन्छन्। तर बायाँ छातीमा कोठी छ भने त्यस्ता व्यक्तिहरू साह्रै झगडालु स्वभावका हुन्छन् र जसको कसै न कसैसँग झै झगडा भइ नै रहेको हुन्छ। अब कुरा गरौँ गालामा कोठी हुनेको। जुन व्यक्तिको दाहिने गालामा कोठी हुन्छ त्यस्ता व्यक्तिलाई धनवान भएको मानिन्छ, जो पैतृक सम्पत्तिमा पनि राज गर्न पाउँछन् भने बायाँ गालामा कोठी हुनेहरू चाहिँ साह्रै खर्चालु स्वभावका हुन्छन्। यसैगरी नाकमा जुन व्यक्तिको कोठी छ उनीहरूलाई विभिन्न बहानामा यात्रा गरिरहनु पर्ने योग हुन्छ रे। अनि कान्छी औँलामा कोठी हुने व्यक्तिहरू चाहिँ साह्रै दुखी हुन्छन् भनिन्छ। चोर औँलामा कोठी छ भने चाहिँ उनीहरूको बौद्धिक स्तर माथि अर्थात् उनीहरू बौद्धिक गुणवान भएका व्यक्ति मानिन्छन्, तर यिनीहरूका शत्रुहरू पनि उत्तिकै हुने गर्छन् रे। यसैगरी दायाँ आँखाको कुनामा कोठी हुने व्यक्तिहरू चाहिँ साह्रै भावुक प्रवृत्तिका हुन्छन् र अर्काको डाहा गर्ने स्वभावका यी मानिसहरू हुन्छन्। यसैगरी जुन व्यक्तिको आँखाको तल वा नाकको छेउमा कोठी हुन्छ त्यस्ता व्यक्तिहरू साह्रै रहस्यमय स्वभावका हुन्छन्। उनीहरूलाई सजिलै मानिसले बुझ्न असाध्यै गाह्रो हुन्छ। त्यस्तै जुन व्यक्तिको कोठी नाकको फेदतिर छ त्यस्ता व्यक्ति कल्पनाशील हुन्छन्, अर्थात् साह्रै उनीहरू रचनात्मक हुन्छन्, केही न केही रचना कर्ममा लागिरहेकै हुन्छन्। जुन व्यक्तिको चिउँडोमा चाहिँ कोठी हुन्छ त्यस्ता व्यक्तिहरू अलि परम्परावादी सोचका हुन्छन्। परम्परागत कुरामा उनीहरू बढी विश्वास गर्ने स्वभावका हुन्छन्। गर्दनमा कोठी हुने व्यक्तिलाई चाहिँ साह्रै आराम चाहिने हुन्छ र यिनीहरूले चाहे अनुसारको आराम पनि पाउँछन् नै। शरीरको पछाडिपट्टि अर्थात् ढाडमा कोठी हुनेहरूले चाहिँ नि सधैँभरि यात्रा गरिरहनु पर्ने हुँदो रहेछ। यस्तै कानमा कोठी हुनेहरूको चाहिँ उमेर कम भएको मानिन्छ, अर्थात् त्यस्ता व्यक्तिहरूले अल्पायुमै संसार छोड्नुपर्ने हुन्छ भनिन्छ।
तर विज्ञानले छालालाई रङ प्रदान गर्ने कोशिका एकै ठाउँमा थुप्रिएर रहने अवस्थालाई कोठी भन्ने गर्छ। यसलाई अंग्रेजीमा मोल पनि भन्ने गरिन्छ वा निप्स पनि भनिन्छ। सामान्यतया शरीरमा देखिने नदेखिने जुनसुकै भागमा पनि कोठी आउन सक्छ। कुनै कुनै वंशाणुगत रोगमा पनि धेरै मात्रामा कोठी आउने गर्दछ। हवस् त कोठीको सम्बन्धमा तयार पारिएको आजको कार्यक्रम यति नै। यो भिडियो हेरेपछि तपाईलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया हामीलाई दिन नभुल्नुहोला र तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्न नभुल्नुहोला। साथै सब्स्क्राइब बटनको छेउमै दायाँ छेउमा रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला, अर्थात् घन्टीमा एक क्लिक मारिदिनुहोला। हवस् त अर्को कार्यक्रममा फेरि अर्को विषयवस्तुका साथ आउने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा पाऊँ। नमस्कार।